के भन्नु? Oh my God, oh my God. म अहिले भिरकोट लाग्दैछु। हाम्रो गाडी चाहिँ कोहु भन्ने ठाउँमा चाहिँ सम्म मात्रै हामीलाई झारिदियो। अब त्यहाँबाट हामी बिस्तारै लाग्दैछौँ आफ्नो गन्तव्यतिर भिरकोटको।
पोखरा त खतरा बस्छ लेख नि, एरोप्लेनभन्दा सुपर हाइफाई।
यसो सामान अगाडि हेर्नु त कस्तो
प्लेनको टिकट भन्दा नि महँगो 2500 अरे।
मोबाइल खर्च गर्ने गयो
त्यसो सामान न
त्योभन्दा त प्लेनमै जानु भ्याउने यार, 15 मिनट नपुग्दै पुगिन्छ।
त्यसो भने
गएन, अर्को मोबाइल आउँछ।
त्यस्तो नभन्नु।
गाडी भाडा भन्दा नि भित्रको फेसिलिटी महँगो नि, अनि गाडी भाडा 700 अरे, अरू फेसिलिटी सहित गर्दा 2500 400। अब फेरि खाना खाजा टोइलेट सोइलेट सबै भित्रै।
टोइलेट टोइलेट सबै हो नि फेरि भित्रै। वाइफाई। कहिले आउनु हुँदैन? साथी दिदी हेरेर भन्नु थाहा भयो। घरतिरै थियो।
सजिलो सानो आन्टी
बाइकमा आउनु पायो भने सही हुन्थ्यो क्या त्यो ठाउँमा।
भाइ कान्छो कता छ?
भाइ पोखरा
अब अर्कोचोटि बाइकमा आउनु।
के गर्छ?
पढ्छ।
के लिएर पढ्यो?
इन्जिनियरहरू।
सिभिल
होइन, यो मेकानिकल।
मेकानिकल।
ए इलेक्ट्रोनिक्स के मेकानिकल बिजुलीको हो क्या। हिजो आएर गइसक्यो। अब म आउँदिनँ है तिहारमा पनि भनेर भने। इक्जाम आउनु लाग्छ।
कुन इयर अहिले?
भर्खर सेकेन्ड सेमिस्टर हो।
हो र? फोरको त एसएलसी भनेपछि फोरको पर।
होइन, 12 भ्याइसक्यो नि त।
ए अँ
11 12 साइन्स भ्याएर बल्ल उता पढेको हो। फर्स्ट सेमिस्टर थियो, अब सेकेन्ड।
पज गरिदिउँ अब।
सबै साइन्स ल्याएर रहेछ नि त फेरि।
यो
प्रमोदको भाइ पनि साइन्सै लिएर पढेको रहेछ। त्यो हेर्दा हेर्दा प्रमोदसँग त्यतिको अनि त्यसपछि पल्ला सुनिरह
बाइकमा गर्नु
बाइक लिएर हिँड्छ केटाले हर्नै पुग्ने।
डर लागेर दाइ बाइक नलिएर आएको भन्दै थियो क्या टिस्टाले। डर लाग्छ अरे यो बाटो हिँड्नलाई। तर बानी नपरेकोलाई कोही बेला त
डर लाग्दैछ क्या ओह्रालो खतरा हुन्छ। उकालोमा त लड्यो नि धेरै लडिँदैन नि त, त्यही फक्लाक्क ढल्ने मात्र हो। ओह्रालोमा गयो भने
उकालोमा त लड्दै लड्दैन, सिटीमिटी बाइकै लड्दैन, लडिहाल्यो भने नि ओह्रालोमा त।
ओह्रालोमा लडेपछि माथि लडाइँभन्दा पनि बढी मिचाइ धेरै हुन्छ फेरि।
जाने।
भिडियो।
खै मेरो आएको खै मा खिच्न मा पनि।
सुरु भयो।